दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राजनीतिमा बालेनको उत्कृष्ट छलाङ प्रतिस्पर्धी हेरेको हेरैबाट। दर्शकवृन्द, नेपाली राजनीति आकाशमा बालेन शाहको उदय एउटा असाधारण परिघटना बनेको छ। 2079को स्थानीय तहको निर्वाचन अघि बालेन केवल एक स्वतन्त्र उम्मेद्वार र र्यापरको पहिचानमा मात्रै थिए, तर महानगरको मेयरमा निर्वाचित भए यता भने उनले छोटो समयमा स्थापित गरेको रेकर्डहरूले नेपाली राजनीतिको पुराना विरासतहरूलाई जरैदेखि हल्लाइदिएका छन्। अहिले उनी केवल एक सफल मेयर मात्र नभई मुलुककै शक्तिशाली प्रधानमन्त्री बन्ने निश्चित मार्गमा उभिएका छन्। दर्शकवृन्द, 5 वर्षको स्पष्ट म्यान्डेटसहित सत्ताको बागडोर सम्हाल्न लागेका बालेनले यो रेकर्डलाई भावी पुस्ता समेत तोड्न मुस्किल हुनेछ। बालेन शाहले यसपटकको संसदीय निर्वाचन जुन सफलता प्राप्त गरे त्यो नेपालको लोकतान्त्रिक इतिहासमै अविस्मरणीय रहनेछ। उनले नेकपा एमालेका अध्यक्ष एवं पटक पटक प्रधानमन्त्री भइसकेका चतुर राजनीतिक केपी शर्मा ओलीलाई झन्डै 50,000को फराकिलो मतान्तरले पराजित गरी ऐतिहासिक रेकर्ड बनाएका छन्। बालेनले प्राप्त गरेको 68,348 मत नेपालको निर्वाचन इतिहासकै आजसम्मको सबैभन्दा ठुलो व्यक्तिगत मत हो। दर्शकवृन्द, यसअघि महानगर मेयरभन्दा पनि 61,767 मत ल्याएर उनले जुन लहर सिर्जना गरेका थिए त्यसलाई अहिलेको संसदीय विजयले झनै उचाइमा पुर्याएको छ। अर्कोतर्फ बालेन गणतन्त्रपछि पहिलोपटक संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री बन्दैछन्, जुन अवसर अहिलेसम्म कुनै नेताले प्राप्त गरेका थिएनन्। दर्शकवृन्द, यसै कुनै दलको स्पष्ट बहुमत नआउँदा दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्ति हुँदै गर्दै आइरहेको थियो। दर्शकवृन्द, यो सँगै नेपालको सबैभन्दा पहिलो शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेन हुनेछन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाहसँग टेलिफोनको सौहार्दपूर्ण कुराकानी गर्दै बधाई दिएका छन्। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै दुवै नेताहरूले निर्वाचन प्राप्त व्यक्तिगत जित र राजसभाले हासिल गरेको शानदार सफलताका लागि बधाई दिएको जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधिसभा निर्वाचन 2022को परिणामले नेपाली राजनीतिमा एउटा ठुलो पराक्रम ल्याइदिएको छ। नेपालमा पछिल्लो भदौ 23 र 24 भएको जेनजी युवाहरूको विद्रोहपछि सबै पुराना र स्थापित दल पाखा लाग्ने अवस्था आएको छ। त्यही विद्रोहको दोस्रो संस्करणको रूपमा मञ्चित भएको प्रतिनिधिसभा निर्वाचन केवल राजसभा, जो विद्रोहीको स्टेक होल्डर पनि हो, लाई देशभरिबाट करिब 2/3 बहुमतको जनादेश दिएको छ। तर काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दल सब बढारिएका छन्। काङ्ग्रेसमा जेनजी विद्रोहपछि गगन थापा र विश्वप्रकाश शर्माले ठुलो हिम्मत गरेर रूपान्तरण प्रयास गरे। विशेष महाधिवेशन बोलाए, पुरानो आक्रमणीय नेतृत्वलाई विश्राम दिए। त्यसपछि युवा लहर पनि देखियो। काङ्ग्रेस पहिलो पार्टी बन्ने र गगन थापा प्रधानमन्त्री बन्ने आशा अड्कल समेत बलियो थियो दर्शकवृन्द, तर चुनावी नतिजा अनपेक्षित भयो। गगन स्वयं पनि हारे। यस अवस्थामा उनीहरू कहाँ चुके अथवा परिस्थिति अर्कै भएर राजसभा वेग थाम्न सकेन। आगामी दिनमा के गर्लान् गगन र विश्वले, यी प्रश्नहरू अहिले आम प्रश्न बनेका छन्। दर्शकवृन्द, अन्तत गगनको केही सिप लागेन। उनले हार स्वीकार गर्दै सभापति पदबाट राजीनामा दिने मनसाय बनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शनको क्रममा भएका घटनाहरूको जाँचबुझ गर्न गठित आयोगले आफ्नो प्रतिवेदन सरकारले बुझाएको छ। आयोगका संयोजक गौरीबहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयन नलगे युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारले कडा चेतावनी समेत दिएका छन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूको अगाडि आफ्नो प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको संयोजक कार्कीले बताएका छन्। उनले भने, प्रतिवेदन कार्यान्वयन गएन र सार्वजनिक गरिएन भने जेनजीका युवाहरू फेरि अर्को आन्दोलन आउन सक्छ। त्यसकारण त्यो सामना गर्न तयार हुनुहोस् र यो सार्वजनिक गर्नुहोस् भनेर मैले भनिदिएको छु, गौरीबहादुर कार्कीको भनाइरहेको छ।
दर्शकवृन्द, आयोगले प्रश्न क्रममा 23 र 24 गते भएको घटनाको सूक्ष्म छानबिन गरेको जनाएको छ। 23 गते किशोरहरूको ज्यान जाने गरी भएको घटनामा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउने सिफारिस गरिएको कार्कीले जानकारी दिएका छन्। दोषीहरूको नाम भन्ने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै खुल्ने उनले बताएका छन्। हाम्रो किशोरीहरूको मृत्यु हुन गयो, उनीहरूलाई शहीद बनाउनेहरूले कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका छौँ। कार्कीले भने त्यो सिफारिस गोली हान्ने र हान्न लगाउने र गोली नरोक्ने सबै परेका छन्। जो जो जिम्मेवार छन् सबैले कारबाही गर्न भनेको छु, गौरीबहादुर कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार राति इरानमाथि ठुलो आक्रमण गर्ने धम्की दिएका छन्। उनले यदि इरानले होर्मुज स्ट्रेटमा तेलको आपूर्ति रोक्ने प्रयास गरेमा अमेरिकाले 20 गुणा बढी शक्तिले आक्रमण गर्ने बताएका छन्। दुश्मन पूर्ण रूपमा समाप्त नभएसम्म यो युद्ध जारी रहने उनको भनाइरहेको छ। ट्रम्पले युद्ध सुरु भएदेखि अमेरिका र इजरायल मिलेर इरानमा 5000 भन्दा बढी केन्द्रहरूमा आक्रमण गरिसकेको जानकारी दिएका छन्। उनका अनुसार केही अति महत्त्वपूर्ण स्थानहरूलाई अहिले जानी जानी निशाना बनाइएको छैन ताकि आवश्यकता परेको खण्डमा पछि कारबाही गर्न सकियोस्। फ्लोरिडाको डोनल्ड सहरमा आयोजित पत्रकार सम्मेलन क्रममा ट्रम्पले भने अमेरिका र इजरायलले यस युद्धमा ठुलो पकड जमाएका छन् र सम्भव यो लडाईँ छिट्टै समाप्त हुन सक्छ, तर हालले सैन्य अभियान जारी रहनेछ। यसैबीच इरानसँग जारी युद्धको बीच ट्रम्पले अस्ट्रेलियालाई इरानी महिला फुटबल खेलाडीहरूलाई शरण दिन अपिल गरेका छन्। उनले यदि ती खेलाडीलाई इरान फिर्ता पठाइयो भने उनीहरूको ज्यान जोखिममा पर्न सक्ने र यो एक ठुलो मानवीय गल्ती हुने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रौतहटको पर्साबाट आयो निकै दुःखदको खबर। पर्साको सखुवा पर्सौनी गाउँपालिकामा सोमबार राति जन्ती बोकेको कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। बौद्धमाई नगरपालिका 8 रामनगरका साहेब साहनीको घरबाट सखुवा पर्सौनीको एकदरबा गाउँतर्फ जाँदै गरेको BR 0645 number car मौवन स्थित गण्डक नहर नजिक दुर्घटना परेको हो। अनियन्त्रित भएको कार राति करिब 9:15 बजे सडक छेउको पिपलको रुखमा ठोकिएको थियो। दुर्घटना गम्भीर घाइते भएका चालकको बाराको नैतन स्थित एलएस न्युरो अस्पताल उपचार क्रममा राति 10:15 बजे मृत्यु भएको पर्साको प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिए। मृतक चालकको नाम र ठेगाना भने अझै खुल्न सकेको छैन। दर्शकवृन्द, यसै गरेर दुर्घटना परेर गम्भीर घाइते भएका अर्का एक यात्रीको सोही अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिरामा खाना पकाउने एलपी ग्यासको अभाव देखाउँदै केही विक्रेताले कालोबजारी गर्न थालेको जनगुनासो बढेको छ। उपभोक्ता र व्यवसायीले निर्धारण गरिएको मूल्यभन्दा दोब्बरभन्दा बढी रकम तिर्नुपर्ने अवस्था आएको पीडितले बताएका छन्। लाहान स्थित महाराजा रेस्टुरेन्ट एन्ड होटल सञ्चालक पिन्टु राउतका अनुसार ग्यास अभावको मौका छोपेर पसलेहरूले अत्याधिक मूल्य असुल्न थालेका छन्। दुई थान ग्यास लिन जाँदा प्रति सिलिन्डर 4500 रुपियाँ माग्यो। उनले भने निर्धारित मूल्य दुई सिलिन्डर 3820 रुपियाँ पर्नुपर्ने हो। 9000 रुपियाँ भनेपछि कसरी तिर्नु? त्यसपछि रित्तै हात फर्किनु पर्यो। सिराहा नगरपालिका 6 चिया नास्ता पसल सञ्चालन गर्दै आएका प्रमोद यादवले पनि निर्धारण गरिएको मूल्यमा ग्यास नपाउँदा व्यवसाय चलाउन कठिन भएको बताएका छन्। 500 रुपियाँ तिर्नुपर्छ उनले भने, त्यति महँगोमा किनेर कसरी खर्च धान्नु, अब खाना पनि खान नसकिने अवस्था आउला कि भन्ने चिन्ता बढेको पनि उनको गुनासो रहेको छ। खाना पकाउने ग्यास खुद्रा मूल्य प्रति सिलिन्डर 1910 रुपियाँ रहेको छ, तर बजारमा भने त्यसको दोब्बरभन्दा बढी मूल्यमा बिक्री भइरहेको उपभोक्ताको गुनासो रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। निर्वाचन अधिकृत कार्यालय धनुषा 1मा नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार मातृका यादवलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी खारेजीले मतगणनाको अन्तिम परिणाम घोषणा विवादमा रहेको बेला मुख्य निर्वाचन अधिकृत कार्यालयले यादवले निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण गरेको छ। अन्तिम मतगणना परिणाम अनुसार यादवको 10,403 मत आएको थियो। काङ्ग्रेस रामपल्टन शाहको 9502 र एमालेका रामचन्द्र मण्डल 9315 मत गणना भएको थियो। यी उम्मेद्वारहरूभन्दा 13,000 भन्दा बढी मत रासोको चुनाव चिन्हमा आएको थियो। दर्शकवृन्द, राजसभाका उम्मेद्वार शाहको उम्मेदवारी खारेज भएको कारणले उनको परिणाम सार्वजनिक गरिएको छैन।